ज्यूको निमन्त्रणामा हामी सबै यो स्वास्थ्य क्षेत्रका, खास गरी आजको मुख्य विषय भनेको बिमा। अब बिमा सेवा जुन छ यसलाई चाहिँ कसरी चाहिँ चुस्त दुरुस्त पार्ने। अहिलेसम्म बिमा भनेको चाहिँ भगवानको भरोसा चलेको रहेछ भन्ने कुरा पनि थाहा भयो र यो बिमालाई चाहिँ सेवालाई चाहिँ चुस्त दुरुस्त पारेर अनि जनतालाई चाहिँ कसरी निशुल्क, सकेसम्म निशुल्क स्वास्थ्य सेवा दिने भन्ने कुरामा चाहिँ आज दिनभरि एकदम विज्ञ विज्ञहरूबाट चाहिँ के अरे प्रस्तुति गर्नुभयो। हामी चाहिँ विद्यार्थी जस्तो भएर क्लास लियौँ।
क्लास लिनु।
धेरै राम्रो, धेरै कुराहरू सिकियो, त्यस्तो राम्रो कुराहरू सिकियो पनि। अब हामीले त सिक्यौँ, अब चाहिँ के हो त भन्दाखेरि सरकारको काम भनेको यहाँ चाहिँ प्रस्तुत भएका कुराहरूलाई चाहिँ समराइज गरेर अनि यसबाट राम्रो राम्रो आइडियाहरू निकालेर यो स्वास्थ्य बिमा जुन छ उसलाई चाहिँ बोर्ड जुन छ यो बोर्डलाई नै एकदमै सशक्तिकरण गरेर यसबाट चाहिँ राम्रोसँग दिनु पर्यो। यसलाई चाहिँ एकदम राजनीतिबाट मुक्त पनि पार्नुपर्छ। अहिलेसम्म मेन कुरा यसो बुझ्दाखेरि यो चाहिँ बोर्डमा चाहिँ लटर पटर लटर पटर गरेर चाहिँ चलेको रहेछ। यो बोर्डलाई नै एकदमै राम्रो बनाएर स्वास्थ्य सेवा चाहिँ दिने र यसमा चाहिँ के छ त भन्दाखेरि धेरैभन्दा धेरै नेपालीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने वर्षको 3500 रुपियाँ हो, वर्षको 3500 रुपियाँ हो। 3500 रुपियाँ दिनुभयो के दिएर चाहिँ बिमा गर्नुभयो भने अब 1 लाख रुपियाँसम्मको चाहिँ सेवा सुविधाहरू पाइरहेको छ। अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि बिमा गर्ने यो हाम्रो नेपाली सम्पूर्ण नेपालीहरूको सङ्ख्या चाहिँ एकदम थोरै भएको हुनाले यो बिमा चाहिँ आर्थिक रूपमा चाहिँ आर्थिक सङ्कट परेको हुनाले यो चाहिँ अगाडि बढ्न सकेको छैन। र
नेपाली जनतालाई त भन्नुभयो, तपाईँले पनि के भन्छन् बिमा
बिमा
आफै गर्नुभएको रहेनछ।
गरेका छैनौ।
होइन, मैले यहाँ नेपालको कुरा होइन, मैले त अहिले जिन्दगीभर कहीँ पनि बिमा गरेको छैन। म त्यत्रो अमेरिकामा बसेँ, अमेरिकामा बस्दा पनि मैले बिमा गरेकै होइन। अब त्यस्तै हो।
अब गर्छु भन्नुहोस् न, अब गर्नुहुन्छ नि।
अब बिमा गर्नलाई पैसा, बिमा गर्नलाई त पैसा चाहिने, अब भन्ने बेला पैसा नहुने, त्यसो त्यसो
अब गर्न के गर्नुहुन्छ?
नेपाली जनतालाई कस्तो छ भन्नुभयो?
भएर चाहिँ हो। हो होइन, त्यो मेरो लागि कमाएको होइन नि।
किताब बेचेर 12 करोड कमाउने अनि पैसा
त्यो बिमा गर्ने भनेर मैले स्वास्थ्य सेवा, मैले घर बनाउने, मैले सम्पत्ति जोड्ने भनेर चाहिँ त्यो किताब बेचेको होइन। त्यसैले हुन त अब 3500 भनेको ठुलो कुरा थिएन, तर चाहिँ के हो भने म चाहिँ अब अहिलेसम्म यो बिमा नगरेको व्यक्तिमा चाहिँ म पर्छु।
अब गर्नुपर्छ।
केही छैन, बिमा नगरे पनि मलाई चाहिँ अब बिरामी भएको छैन।
अब गर्नुहुन्छ?
भगवान्ले चाहिँ मलाई चाहिँ यो चाहिँ एकदमै स्वस्थ बनाइदिएर बेसी ठग्नु भएको छ है।
यो त राम्रो कुरो हो नि, डाक्टर साहब बिरामी
भगवान्ले ठग्नु भएको छ।
स्वास्थ्य बनाएर
अब अस्पतालै नजाने बनाइदिएपछि त ठगेको भयो है।
नहुनु त।
आज
के पढाइ भयो?
के के पढाइ?
राष्ट्रिय।